होइन, सबै चोक चोकमा बाँडिएछ।
आज चाहिँ सेन्टर यहाँबाट सुरु गर अनि भोलिदेखि चाहिँ चोक चोक जानुपर्छ। अलिकति कार्यक्रम हजुर
तपाईँले खोइ त लाग्यो अरूहरूले एप्रोनहरू
निर्देशन तपाईँ त्यही खालको
सङ्घका महासचिवज्यू, त्यसपछि यो माइक्रो उसका अध्यक्षज्यू, सबै लगायत पदाधिकारीज्यूहरू, यहाँ सबै आदरणीय महानुभावहरू, आजबाट चाहिँ हामीले विशेष रूपमा 10वटा पोइन्टमा काठमाडौँ, भक्तपुर, ललितपुरका विशेष स्थानहरूमा माइक्रोको चाहिँ ड्राइभिङलाई र यातायातलाई राम्रो सुचारू गराउने, व्यवस्थित गर्ने, मर्यादित बनाउने र अनुशासित बनाउने र ट्राफिकको जुन चाहिँ सडकको सभ्यता छ त्यसलाई अनुशासन लाउने, यी सबै कामहरू गर्नका लागि हामी यहाँ भेला जम्मा भएको छौँ। यो हामी सबैको प्रोग्राम हो, ट्राफिक प्रहरीको मात्र होइन, ट्राफिक प्रहरी, यातायात व्यवसाय महासङ्घ, हामी जति पनि उपस्थित छौँ, नागरिक समाज, सङ्घ संस्था, पत्रकार, मजदुर सबैको कार्यक्रम हो। र यो कार्यक्रमले राजधानीलाई एकदमै राम्रो, सभ्य र एउटा चाहिँ सुन्दर बनाऊ भन्ने चाहिँ एउटा अभियान अनुरूप हामीले चाहिँ अगाडि बढिरहेछौँ। र यसमा हामी जाँदाखेरि उहाँहरूसँग यो फुलहरू राख्ने काम गरिन्छ, यो चाहिँ टाँस्ने कामहरू गरिन्छ, सचेतनाको कामहरू गरिन्छ, अवेरनेसका कामहरू गरिन्छ र चालक, सहचालक र चाहिँ जो छ परिचालक, र उनीहरूको पनि व्यवहार राम्रो गर्नका लागि ओरिएन्टेसन पनि गरिन्छ। र यति यो हामी यो प्रोग्रामलाई हामीले 5 दिनसम्म लगाउँछौँ। यो एकैचोटि एउटै समयमा 10वटा ठाउँमा सुरु चाहिँ यो हुँदैछ। त्यसले गर्दा यो अभियानमा सबैजना जुटौँ र यो काठमाडौँको उपत्यकाको यो चाहिँ ट्राफिक व्यवस्थापनलाई एकदमै राम्रो बनाऊँ र अन्तर्राष्ट्रिय स्तरमा हेर्ने खालको लायक बनाऊँ भन्ने चाहिँ अनुरोध गर्दै र यो विशेष गरेर माइक्रोसँग लक्षित छ अहिले सुरुका, अरू कार्यक्रमहरू पनि अरू अरू सवारी साधनमा हामीले गर्दैछौँ। हस्, धन्यवाद।
यो कहाँ राख्ने भाइ?
साइडमा तपाईँले नै राख्नु आउनु,
कहाँ राख्ने? कहिले राख्यो? यो नै निकाल्नु है, प्रत्येक दिन हामी हेर्छौँ।
उहाँलाई ल्याउनु
सर यसमा
हन्नु खोज्छ भने त उहाँलाई कहाँ बाहिरै गर्नु।
बाहिर।
ल अब तपाईँ बाँध्नु, तपाईँले सुरु गर्नुहोस्, उहाँहरूले गर्ने चाहिँ भन्नु।
ट्याक्क सबै बाँधे पनि हुन्छ।
बढी भाँडो नलिने, जहाँ पायो त्यहीँ
ठिक हो, ठिक हो।
भित्रबाट। अब तपाईँले टाँसेपछि आफैले सभ्य बनाऊ भनेको छ। हेर्नुहोस् है, जहाँ पाए त्यहीँ नरोक्नुहोस्।
भेटिएला हामी। त्यसलाई बाहिर नटाँस, भित्रै टाँसौँ।
अरू ठाउँमा नरोक्ने, पब्लिकले हात दियो, पब्लिकले हात दिए तापनि नरोक्ने, जहाँ जहाँ स्टपेज तोकेको छ ती मात्र, र क्यापेसिटीभन्दा बढी त्यो कोचा र प्यासेन्जर अब लानु हुँदैन है।
यातायात सङ्घको उपाध्यक्षज्यू हो,
त्यो भयो भने हामीलाई कारण हुन्छ, हाम्रो इज्जत जान्छ। तिम्रो इज्जत जानु भने हाम्रो इज्जत जानु हो कि न?
अरू अरू भन्दै जाउँ।
ल
मिलाउँछ नि उनीहरूले। पछि मिलाउँ है, त्यो खट्टो लाट नफाल्नु है।
माइक्रोको अध्यक्ष थाहा छैन।
फेरि हामीले गाडी नम्बर टिपेर राखेको छौँ है। है भाइ, गाडी नम्बर टिपेर राखेको छ, फेरि सबै गाडी नम्बर टिपेर राखेको छ, फोटो खिचेर राखेको छ।
अब जिम्मेवार हुनुपर्छ, हामी जिम्मेवार भएपछि अनि सबैको राम्रो हुन्छ है त।
अब गर्छ भाउ, जहाँ पाए त्यहीँ नरोक है, यात्रुलाई कोचेर नराख, 2-4 रुपियाँ चाहिँ लोभ गरेर नगर है।
अब उसले बुझिसक्यो। अब
अहिले यहाँ कोही असभ्य भने त्यसो है, सफा गर गाडी है।
कपडादेखि ऊदेखि बोली वचन एकदम राम्रो, कसैले पनि हात हाल्दैन
अब बिस्तारै अब हरेक चालकलाई युनिफर्मको लागू गर्छौँ अब हामी है।
है त। जताभावी स्पिडमा नदौड, एकैछिन पनि हल्का उ भयो हुन्छ है त। एकैछिन रोक्ने अनि लग्ने, हर्न बिल्कुल नबजाउने है, ओभरटेक दाहिनेबाट गर्ने।
उनीहरूले ट्याक्क बस्नुसम्म बस्नु मान्छे नकोट्ने। अब यदि कोचेको भेट्यो, मान्छे उभिएको भेट्यो भने तिमीलाई कारवाही गर्छ है त।
सुन है सुन, भोलिदेखि भएन भने धेरै ठुलो जरिवाना लगेर म सिधै गरिदिन्छु गाडी।
ट्राफिक प्रहरी प्रभागका ट्राफिक प्रहरी महाशाखाका सबै पदाधिकारीज्यूहरू र नेपाली व्यवसायी राष्ट्रिय महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, मजदुर ट्रेड युनियन कर्मचारी सबै साथीहरू, मजदुरका साथीहरू, वास्तवमै यो अभियान ट्राफिक महाशाखामा हामी पटक पटक बस्यौँ, धेरै कुराहरू गऱ्यौँ, छलफल गरेपछि नितान्त माइक्रो सेक्टरलाई एउटा विभिन्न नागरिक समाजबाट, विभिन्न मिडियाहरूबाट अलि यसलाई व्यवस्थित र मर्यादित गर्नु पर्यो भन्ने कुराहरू उठान भइसकेपछि यसलाई साँच्चीकै यातायात माइक्रो सेक्टरमा धेरै ठुलो लगानी छ, एउटा सवारीमा ठुलो लगानी छ र त्यसमा काम गर्ने कामदारहरू पनि छन्। यसलाई साँच्चीकै हामीले चाहिँ जनताले भने जस्तै हो त भन्ने कुराको कुरो आइसकेपछि यसलाई एउटा अभियानको अनुशासित डिआई साहबले भने जस्तै आज डिआई साहब ट्राफिक महाशाखामा आएपछि विभिन्न किसिमका सेक्टरका अभियानहरू भएका छन्, ट्याक्सीको विषयमा कुराहरू उठेका छन्, त्यसलाई पनि हामी न्यूनीकरण गर्दै व्यवस्थित गर्दै लाँदैछौँ। मालवाहक सवारी साधनको कुराहरू उठ्दैछन् र अहिले यो 5 दिनको डिआई साहबले भने जस्तो हामी सबै सरकार पक्षहरू बसेर यो बनाएको चाहिँ के भन्छ सेड्युल हो। यो सेड्युल बमोजिम ट्राफिक महाशाखाको मात्रै नभई संयुक्त रूपमा सबै जनताको, नागरिकको, मजदुरको, व्यवसायीको सबैको हुनाले यसलाई व्यवस्थित र मर्यादित गर्नको लागि प्रत्येक सङ्घ संस्थाका अध्यक्षज्यूहरू आज फिल्डमै आएको कुरा चाहिँ के हो भने संस्थाबाटै भनेको कुराहरू अलि चालक परिचालकले सुन्दैनन् कि अलि बोली व्यवहारमा कमसेकम यात्रुहरूलाई बोलीको चाहिँ यात्रु मैत्री वातावरण बनाउनलाई तपाईँहरूले चालक र परिचालकले बोली राम्रो यात्रुहरूसँग व्यवहार गरिदिने र जति भाडा हो तोकिएको भाडाहरू फिर्ता दिनुपर्ने भाडा फिर्ता दिने, यात्रुहरूलाई चाहिँ राख्ने अपाङ्ग अशक्तहरू वृद्धहरू आउँछन् तिनलाई पनि अलिकति सहयोग गर्ने र साँच्चीकै रूपमा यो माइको सेक्टरकोले चाहिँ अत्यन्त राम्रो ढङ्गबाट एउटा नमुनाको रूपमा चाहिँ काम गरेर गयो भन्ने कुराहरू तमाम चालक र हामीभन्दा पनि चालक परिचालकलाई अनुशासित र त्यो सवारी साधनलाई सफा र सुग्घर बनाएर यो राजधानीमा माइक्रो सेक्टरलाई पुरा हेर्ने सबै क्षेत्रबाट, पत्रकार क्षेत्रबाट, नागरिक क्षेत्रबाट, सबै पब्लिकबाट हेर्ने दृष्टिकोण राम्रो बनाउनको लागि यो महान उद्देश्यका साथ साथ ट्राफिक महाशाखाले यो अभियान चलाएको छ। यो अभियानमा सबै पक्षले सशक्त रूपमा साथ दिएर यसलाई राम्रो बनाउने, लगानीको सुरक्षित र पेसाको पनि मर्यादित बनाउनको लागि सबैको सहकार्यको भूमिका होस्, यही भन्दै म अगाडि बढ्न सबैलाई म अनुरोध पनि गर्न चाहन्छु।
यो एक महिनासम्म हेर्छ हामीले होइन, एक महिनासम्म त्यहाँ डोरी पुगेछ,
तपाईँको अगाडि ब्यानर बाँध्ने छु, दसैँ अघि हरायो भने तपाईँ जिम्मा हुनुहुन्छ। एकदम राम्रो बानी।
एउटा उठेर हेर त,
एकचोटि उठेर हेर्नुहोस्,
केही उठिएको हुन्छ, उठेर हेर न, हेर्नु त
तपाईँको झरेर
स्वयम्भू पनि त्यस्तै छ, कम्प्लेन छ। आऊ
ल गाडी अलिकता सरसफाइ गर्नु पर्यो है।
यो गाडी
ओभरटेक नगर्ने, हर्न नबजाउने, जथाभावी नरोक्ने, ठाउँदेखि यता र उता नागबेली चढाउने जे जाने होइन।
भोलि यो गाडी नल्याए हुन्छ,
कुरा बुझाएको छौ?
तिमीले बस्न सक्ने मात्र मान्छे राख्ने,
भाडा बढी नलिने,
उभिएर मान्छे नराख,
उभाएर राख्यो भने तिमीलाई कारवाही हुन्छ।
राम्रो बोल्ने, उभिएर मान्छे नराख्ने, ठिक छ?
अब चालकलाई हुँदैन, लाइसेन्स हुँदैन, तर तिमीलाई चाहिँ कारवाही हुन्छ।
गाडीको सौला भन, गाडी सफा भएन अरे बनाइदिनु पर्यो अरे भनेको छ भन है।
समितिमा खबर गर्ने, यति नम्बरको गाडीको यति सहचालकले
अध्यक्षज्यूहरू सबै चिन्छ होइन?
सबै अब एकदम फेरि भोलि हामीले उ गर्नु, तिमीलाई केही भन्नु नपरोस् डराएर।
त्यो टाँस्ने हो। ल
त्यो गाडी राम्रो छ।
पङ्कु भएर जथाभावी हाँक्ला नि फेरि, याद गरेर भोलिदेखि लाइसेन्स जान्छ फेरि है।
बाहिर हिरो के गरे नि यो?
उभिएर यात्रा गर्दा सहज छ नि त, माइक्रोमा जसरी यस्तो खाँच्नु परेन। त्यो हिसाबले गर्दा अलिकति बढी रोक्न लाउनुपर्छ कि जस्तो होइन,
होइन, अलिकति बढी रोक्न लाग्यो भने फेरि तपाईँलाई
होइन माने कि, तर जस्तो जुन कारवाही गर्छ भनेर यहाँ त ब्रेकै नहाने नि छ नि त ड्राइभर होइन नि।
होइन, कसले भन्नु ब्रेक हान्दैन, ब्रेक हान्दैन, ब्रेक चाहिँ छोड्दिनँ भन्नु।
त्यो काम नै गरौँ। त्यो बोलाएर त्यो यस्तो छ फोहोर, त्यो फोहोर त बनाउनु पऱ्यो नि त। त्यो चाहिँ भोलिदेखि हाम्रो फेरि काम
मान्छे हटाइदिउँ।
आयो।